पटक वडा नम्बर 20 मा हामीले सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेपाल भूतपूर्व खेलाडी मञ्चका आदरणीय अध्यक्ष दिलबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 20 का आदरणीय अध्यक्ष गङ्गाबहादुर खत्रीज्यूलाई अनुरोध गर्दछु प्रमुख अतिथिको लागि। त्यसै गरी यस क्षेत्रमा पोखरा महानगरपालिका वडा नम्बर 20 मा क्रियाशील आमा समूहहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। नेपाल भूतपूर्व खेलाडी मञ्चका पूर्व अध्यक्ष, गण्डकी प्रदेश खेलकुद विकास समितिका संस्थापक सदस्य सचिव आदरणीय नेपाल ओलम्पिक कमिटीका पूर्व उपाध्यक्ष आदरणीय तेजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल बास्केटबल सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय जुमबहादुर गुरुङज्यू हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग वरिष्ठ पत्रकार राजबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्झना। कार्यक्रमको उद्घाटन अथवा कार्यक्रमको शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन अथवा कार्यक्रमको शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र झन्डा।
भूतपूर्व खेलाडी मञ्च पोखराले आज मासिक कार्यक्रम अन्तर्गत वडा वडामा दौड कार्यक्रमको आयोजना गरेको छ र यसै क्रममा आज चौथो चरणको पोखरा 20 भलामबाट चाहिँ वडा नम्बर 20बाट सुरु भएको छ आजको यो महिना।
हामीहरू चाहिँ यो पोखरा महानगरपालिकासँग समन्वय गरेर 33 वडामा यो कार्यक्रमलाई लाँदैछौँ र विशेष गरी मेयर साहबले इन्डिभिजुअलले पनि यो कार्यक्रमलाई धेरै महत्त्व दिनुभएको छ र पहिलो पुस महिनामा उहाँको आतिथ्यमा हामीले यो उद्घाटन पनि गरेका थियौँ र यो कुरालाई अगाडि लगेर अब चाहिँ हामी यो विशेष गरी युरोपमा मासिक होइन कि साप्ताहिक रूपमै परिवर्तन गरेर लाने प्रयास गर्दैछौँ र हरेक हप्तामा निकट भविष्यमा प्रत्येक हप्तामा 33 वडामा यो कार्यक्रम अगाडि बढ्नेछ।
हस्, धन्यवाद। हामीले आयोजना गरेको दौड प्रतियोगितामा छात्रातर्फको इभेन्ट, छात्रतर्फको इभेन्ट 5 किलोमिटर र 3 किलोमिटरमा पनि छात्र तथा छात्रातर्फको इभेन्टमा छुट्टा छुट्टै 5 जनासम्मलाई हामीले ट्रफी, सरी मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ भने न्यूनतम 5 पटक दौड पुरा गर्नेलाई विशेष गिफ्ट ह्याम्परको पनि व्यवस्था छ।
अहिले हामीले दुईटा क्याटेगोरी मात्रै गरेका छौँ, 8बाट 12 वर्षभित्रको लागि 3 किलोमिटर र त्यसै गरी 13 वर्षबाट 16 वर्षको लागि 5 किलोमिटर दौड छात्र छात्रा दुवै दौड प्रतियोगिता गरिरहेका छौँ।
फर्स्ट सेकेन्ड थर्डलाई प्रमाणपत्र मेडलका साथसाथै गिफ्ट ह्याम्परको पनि व्यवस्था रहेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
उहाँहरूलाई हामीले 5जना बेस्ट फाइभका लागि हामी एउटा गिफ्ट ह्याम्पर, प्रमाणपत्र र तपाईँको मेडल प्रदान गर्दैछौँ। एउटा हामीले कसरी हुन्छ यो दौडलाई चाहिँ बढीभन्दा बढी गर्ने र यसको मूल उद्देश्य के भने हामी पोखरा म्याराथनमा सहभागिता बढाउने र स्थानीय तहबाट नै खेलाडीको यो ट्यालेन्ट हन्ट गरेर यसलाई अगाडि बढाउने कार्यक्रम रहेको छ। यो विशेष गरी अब बिस्तारै हामी 33 वडामा लान गइरहेको छौँ। धन्यवाद।
अब यो खास चाहिँ यो बच्चाहरूलाई जस्तो यस्तो दौडको कार्यक्रमहरू गर्नुभयो होइन, यसले चाहिँ खास के उपलब्धि हुँदो रहेछ त?
यसले के एक त चाहिँ स्वास्थ्यको हिसाबले उपलब्धिपूर्ण हुन्छ। अर्को कुरो बच्चाहरू घरबाट बाहिर निस्केपछि विभिन्न आफ्ना साथीहरू त्यहाँ भेटघाट हुन्छ, जसले गर्दा सामाजिक परिवर्तन, सोसलाइजेसन पनि हुन्छ। अरूसँग कसरी व्यवहार गर्ने, साथीभाइ कसरी बनाउने, आफूभन्दा सिनियरलाई कसरी व्यवहार गर्ने र सानो भाइ बहिनीहरूलाई कसरी माया गर्ने भन्ने कुरादेखि लिएर तपाईँ खेलकुदप्रति एउटा आसक्ति बढेर जान्छ र दौड संस्कृतिको विकास हुन्छ, जसले गर्दाखेरि हामीहरूले यो एक त स्वास्थ्यको हिसाबबाट ऊ तन्दुरुस्त हुन्छ, मानसिक हिसाबबाट ऊ बलियो हुन्छ। त्यस कारणले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छ।
यसमा पुरस्कारको व्यवस्था पनि छ?
पुरस्कार खासै हामीले नगदमा जोड दिइरहेछौँ, किनभने यो पछि गएर हामी हप्तैपछि दौडाउने गर्दाखेरि नगदको व्यवस्थापन अलिक कम छ। मुख्य कुरो के हो भने यो दौडमा मान्छेहरूलाई कसरी संलग्न गराउन सकिन्छ। त्यसो भएको हुनाले हामीले मोटिभेसनल हिसाबले उनीहरूलाई एउटा गिफ्ट ह्याम्पर दिन्छौँ र मेडल र सर्टिफिकेटले गर्छौँ र लगातार यो 5 पटकसम्म, पाँचौँ पटकसम्म दौडिने भाइ बहिनीहरूलाई हामीले विशेष अर्को थप गिफ्ट ह्याम्पर दिएर यसरी अगाडि गरेका छौँ। र मुख्य कुरो हामीले कसरी हुन्छ भाइ बहिनीहरूलाई दौडमा संलग्न गराउने हाम्रो लक्ष्य रहेको छ।
हजुर, अरू केही भन्नु छ यहाँको, केही भन्नु छ नगरवासीलाई?
म विशेष गरी यो वडा नम्बर 20 का वडा अध्यक्ष गङ्गा केसीज्यूलाई र वडा सदस्यज्यू, वडा सचिवज्यू, त्यसै गरी यहाँ विभिन्न आमा समूहहरू र टोल विकास संस्था र क्लबका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सामूहिक सहयोगले गर्दा यो कार्यक्रम सम्पन्न भएको हो। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।